गाडी पुरै गाडी जलाइदिएको अवस्था छ। प्रहरीको सुरक्षा फौजको दुईटै गाडी आगो लगाइदिइसकेको छ, हामी देख्न सक्छौँ।
नमस्कार, 24 घण्टा सत्य तथ्य र ताजा समाचारको लागि हामीलाई सम्झन नबिर्सनुहोला। त्यसको लागि एउटा सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब सुन्नुहोस् मुख्य मुख्य समाचार। ओलीलाई नै चकमा दिएर भागेपछि टोपबहादुरलाई निलम्बन गर्ने एमालेको तयारी। टोपबहादुर रायमाझी भारत पुगेको प्रहरीको निष्कर्ष, मुद्दा अदालत लगेपछि मात्र फर्कने आशंका। पक्राउ पर्ने चेतावनीपछि आफै प्रहरी कार्यालयमा पुगे काङ्ग्रेस नेता खाँड। शैक्षिक क्षेत्रको सुधारका लागि सरकारले कुनै पनि कसर बाँकी राख्दैन, प्रधानमन्त्री प्रचण्ड। सरकारले भ्रष्टाचार विरुद्ध फाइल मात्रै होइन फायर खोल्नुपर्छ, सांसद शर्माको भनाई। तलब नपाएपछि विद्यालयमा शिक्षकको अनिश्चितकालका लागि धरना सुरु। आर्जुलाही तोसीमाको प्रश्न, भ्रष्टाचारको कुरा उठाउँदा कसरी महिला हिंसा हुन्छ? र यसैगरी कोशी अस्पतालमा जन्मिए शरीर जोडिएका जम्ल्याहा बच्चा, आजै थप 91 जनामा कोरोना संक्रमण। फिल्म काँडेतार रोक्ने सरकारको कार्य स्वीकार्य हुँदैन, भीम रावल। र यसैगरी नक्कली भुटानी शरणार्थी बनाउनेलाई कारबाहीको माग गर्दै बृहत नागरिक आन्दोलन प्रदर्शन गर्ने चेतावनी। प्युठानमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। अब सुन्नुहोस् खबर विस्तारमा। नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पार्टी सचिव एवं सांसद टोपबहादुर रायमाझीलाई निलम्बन गर्ने तयारी गरेको छ। अध्यक्ष केपी शर्मा ओलीलाई नै ढाँटेर फरार भएपछि एमाले रायमाझीलाई कारबाही गर्ने तयारी गरेको हो। एमाले शरणार्थी प्रकरणको अनुसन्धानमा समेत सघाउने भएछ। गिरोहको लहरो तान्दा राजनीतिक पहरो हल्लिएपछि एमाले अनुसन्धानमा सघाउने निर्णयमा पुगेको हो। नाम जोडिएपछि अध्यक्षले नै टोपबहादुरलाई फोन गरेर चासो राख्नु भएको थियो। उहाँले म आएर छानबिनमा सघाउँछु भन्नुभएको थियो, तर पछि आउनु भएन। ओली निकट स्रोतले लोकतन्त्रसँग बताएको छ, यो प्रकरणमा के भएको हो उहाँले आएर बताइदिनु पर्यो। नआएपछि प्रश्न उठ्यो। टोपबहादुर रायमाझीलाई कानुनले जे भन्छ त्यही गर्ने हो। अब अपारदर्शी बनेर हुँदैन। पार्टीभित्र छानबिनको माग भएको छ, उहाँलाई निलम्बित गर्ने तयारी छ। अब बस्ने केन्द्रीय समिति बैठकले रायमाझीलाई निलम्बन गर्ने तयारी गरेको छ। प्रश्न उठेपछि कानुनी रूपमा दोषी देखिनु अघि अनुसन्धानलाई सघाउन पनि उहाँलाई बैठक बसेपछि निलम्बित गर्ने तयारी स्रोतले जनाएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका राजसभाकी सांसद डाक्टर तोसीमा कार्कीले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई जोगाउन ठूला दलहरू लागेको आरोप समेत लगाएकी छिन्। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा उनले नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्दा समेत जोगाउन खोजिएको जिक्री समेत गरेकी हुन्। सांसदहरूले संघीय संसद सचिवालयमा आफ्नो सम्पत्ति विवरण बुझाएको उल्लेख गर्दै उनले वेबसाइट मार्फत सार्वजनिक गर्न समेत माग गरेकी छिन्। सम्पत्ति कर तिरेर नतिरेको विवरण पनि सार्वजनिक गर्नुपर्ने उनको भनाइ थियो। केही दिन अगाडि प्रतिनिधि सभामै बैठकमा नेपाली काङ्ग्रेसकी सांसद आर्जु राणाले पनि सबै सांसदको सम्पत्ति विवरण सार्वजनिक गर्न चुनौती दिएकी थिइन्। आफूमाथि समेत प्रश्न उठेको भन्दै उनले आफूले गल्ती नगरेको र नडराउने समेत बताएकी थिइन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने ठगी प्रकरणको अनुसन्धान माग गर्दै महिला हिंसा भएको राणाको गुनासोतर्फ सङ्केत गर्दै डाक्टर कार्कीले भ्रष्टाचारमा कहाँ लिङ्ग जोडिएको हुन्छ भन्ने प्रश्न समेत गरेकी छिन्। एक महिला माननीयज्यूले भन्नुभयो, टेक काण्डको अनुसन्धान माग गर्दा महिला द्रोही भयो, महिला हिंसा भयो, मलाई उत्तर दिनु पर्यो। भ्रष्टाचारमा कहाँ लिङ्ग जोडिएको हुन्छ, डाक्टर तोसीमा कार्कीको प्रश्न थियो। राजसभा सांसद तोसीमाले अगाडि भनिन्, भ्रष्टाचार मात्र होइन, यहाँ चिरानी र सिनारीमा रहेका राष्ट्रघाती भएको अपराध भएको भन्दै कारबाही गर्नुपर्ने समेत माग गरेकी हुन्। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको शैक्षिक क्षेत्रको सुधारका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताएका छन्। नेपाली शिक्षक महासङ्घ राष्ट्रिय समितिले मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटारमा बुझाएको ज्ञापनपत्र बुझ्दै उनले विगतदेखि नै थाती रहेका केही विषयमा सरकारले स्पष्ट दृष्टिकोणबाट साथ दिने र निर्णय गर्ने समेत बताएका हुन्।
प्रधानमन्त्री दाहालले शिक्षकका समस्याका बारेमा आफू जानकार रहेकाले संशोधनको पहल गर्ने बताएका छन्। एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शङ्कर अधिकारीले जानकारी दिएका हुन्। उनका अनुसार महासंघले उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न, सङ्घीय शिक्षा ऐन तत्काल जारी गर्न र आगामी आर्थिक वर्षको बजेटमा शिक्षक कर्मचारीका लागि माग पूरा गर्न प्रधानमन्त्री समक्ष माग राखेका हुन्। विद्यालयमा कर्मचारीको दरबन्दी सिर्जना गरी विद्यालय कर्मचारीलाई दरबन्दी अनुसारको तलब भत्ताको प्रबन्ध गर्न, शिक्षक कर्मचारीको तलब भत्ता मासिक रूपमा उपलब्ध गराउन तथा शैक्षिक गुणस्तर वृद्धिका लागि पेसागत एवं विषयगत तालिमको प्रशोधन र प्रबन्ध गर्न माग गरेर अध्यक्ष ओली अधिकारीसँग जानकारी दिएका हुन्। यसैगरी नेकपा एमालेका नेता डाक्टर भीम रावलले नक्कली भुटानी शरणार्थी प्रकरणलाई दबाउनु भनेको देशका लागि ठूलो गद्दार भएको बताएका छन्। मंगलबार काठमाडौँ आयोजित कार्यक्रममा उनले पछिल्लो समय भुटानी शरणार्थी प्रकरणमा दबाउने प्रयास भइरहेको भन्दै मुद्दा कमजोर बनाउने कुलचेटा नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी समेत दिएका छन्। उनले भने, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईहरूलाई देशको माया छ भने अपराधीलाई बचाउने मुद्दालाई कमजोर बनाउने काम गर्नुभयो भने यो देशका लागि ठूलो गद्दार हुनेछ। नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने माग ठगी मात्रै नभई मानव बेचबिखन विरुद्ध राष्ट्रविरोधी कुक्रिय भएको रावलले बताएका छन्। अर्को गृहमन्त्री नक्कली भुटानी शरणार्थी बनाउने, अर्का उपप्रधानमन्त्री त्यही धन्दामा लागेर हाम्रा राज्यका मानिसहरूले यी कुरालाई गम्भीर रूपमा हेर्नुपर्छ। उनले भने, अहिले जुन भुटानी शरणार्थी सम्बन्धी मुद्दा छ यो केवल ठगी मात्र होइन, यो मानव बेचबिखन पनि हो, यो राष्ट्रिय विरोध कुकृति पनि हो, यो ठगी हो, यो नैतिकताका काम हो, यसलाई जसरी हुन्छ कारवाही गर्नुपर्छ भन्ने उनले माग राखेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एकता राष्ट्रिय अभियन्ताका संयोजक वामदेव गौतम बीच आज भेटवार्ता भएको छ। एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा अध्यक्ष र नेपाल नेता गौतम बीच भएको भेटवार्तामा समसामयिक राजनीतिक विषय, समान विचार भएका वामपन्थी शक्तिहरूको एकताबारे भइरहेको र एकता गर्नुपर्ने प्रयास, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा छलफल भएको उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका हुन्। अध्यक्ष नेपालले मुलुकको कम्युनिस्ट आन्दोलन जगेर्ना गरी राष्ट्रको र राष्ट्रियताको संरक्षणका लागि साथै विकास र समृद्धिका लागि छरिएका ससाना वामपन्थी दललाई एकीकृत गरी बलियो कम्युनिस्ट शक्ति निर्माणका क्रममा पार्टी रहेकाले एकताका लागि प्रस्ताव गरेको बताएका हुन्। सो अवसरमा नेता गौतमले एकताका लागि आफू सकारात्मक भइरहेको र हरेकको आफ्नो समूहबाट छलफल गरी छिटै निर्णय लिने जानकारी समेत दिएका हुन्। पार्टीले सङ्गठन सुदृढीकरणका लागि वामपन्थी दलसँग एकताका लागि समान दृष्टिकोण तथा वैचारिक रूपमा नजिक रहेको दललाई एकताबद्ध गर्न उपाध्यक्ष डाक्टर बेदुराम भूषालको नेतृत्वमा कार्यदल समेत गठन गरेका थिए। उक्त कार्यदलले नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग एकताका लागि विभिन्न चरणमा वार्ता गरिएको समेत जानकारी दिएका छन्। सरकारले अवैधानिक रूपबाट वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा पुगेका नेपाली नागरिकहरूलाई एक पटकका लागि वैधता दिने तयारी थालेको छ। मंगलबार काठमाडौँमा आयोजित सम्मानपूर्ण श्रम र आप्रवासी महिला श्रमिकको अधिकारको विषयमा दुई दिने राष्ट्रिय कार्यशालिका र कार्यशाला गोष्ठी कार्यक्रममा रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सरसितह सिंह भण्डारीले अवैधानिक बाटो हुँदै नेपाली नागरिकहरू विभिन्न मुलुकमा पुगेका र एक पटकका लागि भन्ने सरकारले वैधता दिने तयारी थालेको जानकारी समेत दिएकी हुन्। उनले वैदेशिक रोजगारीमा जाँदा पनि अवैधानिक बाटो हुँदै जाने श्रमिकहरू बढी शोषण परेको बताएको छन्। उनले अवैध रूपमा विदेश गएका नेपाली नागरिकलाई एकपटकका लागि वैधता दिन सरकारले अभियान र सरकारको अभियानमा थालेको समेत जानकारी दिएकी हुन्। यसैगरी नेपाली काङ्ग्रेसका युवा नेता भूपेन्द्र जङ्ग शाहीले पार्टीका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले सामाजिक सञ्जालमा पार्टीभित्रको असन्तुष्टि व्यक्त गर्नु नै गैर जिम्मेवारीपन भएको बताएका छन्।
पार्टीभित्र बृहत र उत्तर सुधार र रूपान्तरणको अभियानमा थालेका युवा नेता शाहीले आफ्नो गृह प्रदेश कर्णाली आएर मंगलबार पत्रकार भेटघाट कार्यक्रममा आयोजित गरी यस्तो बताएका हुन्। काङ्ग्रेस महामन्त्री थापाले पार्टीभित्रको असन्तुष्टि सामाजिक सञ्जालमा आयो। अर्का महामन्त्री शर्मा पनि सामाजिक सञ्जालमा असन्तुष्टिहरू आइरहेका छन्। उनले भने पार्टीका महामन्त्रीहरूले आफ्ना असन्तुष्टिहरू सामाजिक सञ्जालमा राखेर टाउको लुकाउने कि पार्टीभित्र ठोस कदम चाल्ने? पार्टीको नेतृत्वले उहाँहरूमाथि नै अन्याय गरेकै हो भने पार्टीको विशेष महाधिवेशन बोलाउने उहाँहरूले को हिम्मत छ त? होइन भने सामाजिक सञ्जालमा साहित्यिक रूपमा स्टाचर लेखेर उम्कने छुट उहाँहरूलाई पनि छैन, यो उहाँहरूको गैर जिम्मेवारी हो, उनले बताएका छन्। उनले पछिल्लो समय काङ्ग्रेसका युवा नेताहरू गुरु घिमिरे, रञ्जित कर्ण, मधु आचार्य, देवराज चालिसे, डाक्टर गोविन्द पोखरेल, भरत खड्का लगायतका शीर्ष नेताहरूलाई रूपान्तरणको अभियानमा कुनै पनि दृष्टिबाट केन्द्रीय नभएर समग्र पार्टी रूपान्तरणको अभियानमा लागेको समेत बताएका हुन्। दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र ताजा खबर सहित उपस्थिति हुने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छौँ। हवस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्।